कतिपय मान्छेका पीडा र बाध्यता हाम्रो कल्पनाको सीमाभन्दा परसम्म हुने रहेछ। यो घरमा बस्ने अञ्जना थापा मगरको दुःख शब्दले व्यक्त गर्न सक्ने खालको छैन। अचानक आइपरेको अकल्पनीय र असहनीय पीडाले उनलाई परिवारसँग टाढा बनाएको छ। जेनतेन दुःख सुख चलेको यो परिवारको खुसीमा ग्रहण लागेको छ। अञ्जना यति अभागी रहेछिन् कि बहराइनमा काम गर्न गएका श्रीमान हरिबहादुर थापा मगरको अन्तिम दर्शन गर्न समेत पाइनन्। गरून् पनि कसरी अनि मनलाई सम्झाउन् पनि कसरी? एउटा झोलामा हालेर बाकसमा ल्याइएको धमिरा लागेको हाडखोरलाई आफ्नो श्रीमानको लास मानुन् पनि कसरी?
अहिले हामी गोर्खा जिल्लाको अलिक विकट क्षेत्रमा आएका छौँ, खाप्दी भन्ज्याङमा। यहाँ केही समय चाहिँ एउटा परिवार, भरिपूर्ण परिवार बस्थ्यो, तर दैवको लीला अहिले त्यो परिवार पूर्ण छैन। बहराइनमा कार्यरत हरिबहादुर थापा मगरको मृत्युले यो परिवार टुटेको छ। के भएको थियो हरिबहादुरजीलाई?
केही नै भएको थिएन।
जस्तो केही भएको थिएन, तर उहाँको सरकारी तथ्याङ्क अनुसार आत्महत्या भनिएको छ। त्यस्तो केही समस्या थियो र?
आत्मा थिएन, त्यस्तो केही पनि थिएन सर। घर आउने भनेर अब तयारीमा हुनुहुन्थ्यो कि घर आउने भनेर 20 तारिकको थियो, जनवरीको 2 तारिकबाट बिम हुनुभयो हो।
त्यस्तो निराशाको केही कुरा गर्नुहुन्न थियो
त्यस्तो अब मेरो भिसा क्यान्सल गरिदिनु लागेको छ, यो नम्बरमा फोन गरेर मेरो बुढालाई नेपाल पठाऊ भन है भन्नुभएको थियो कि, त्यो भन्नुभएको थियो।
है?
अनि त्यहाँबाट अहिले दिन त्यसो भन्नुभयो, अनि 2 तारिकबाट हराउनु भयो।
अनि तपाईँले कहिले सुन्नुभयो त उहाँले फेरि आत्महत्या गर्नुभयो भनेर?
हामीलाई यो कार्तिकको 28 गते आयो खबर।
कसले भनिदियो तपाईँलाई?
उहीँ के अरे अब उहीँबाट आयो, एनसिबीबाटै खबर आयो हामीलाई आउन चाहिँ। अब पहिला चाहिँ अब हराउनु भयो, यहाँ कम्पनीमा हुनुहुन्न, तपाईँको श्रीमान कता जानुभयो भन्नुभयो उहाँहरूले। अनि हाम्रो कम्पनी अब घर आउने भनेर अनि कहाँ जानुहुन्छ त, कम्पनी जान्छु भने मान्छे कहाँ जानुभयो त भनेको मैले यहाँबाट तपाईँको अब मान्छे अब यसरी हराउनु भयो, अब हामीले खोजिराखेका छौँ, हामीले खोज्दाखेरि भेट्टाएन भन्नुभयो। अनि पछि लास्टमा अब हामीले यहाँबाट फोन गऱ्यौँ, अब भेट्टाएकै छैन भनिरहनु भयो, हामी खोजिराखेका छौँ भन्नुभयो उहाँ कम्पनीले नि।
कति दिनसम्म?
अब जनवरी 20 गते पुसको 17 गते भनौँ, यहाँको भनौँ न पुसको 17 गतेबाट गर्दाखेरि अब कार्तिकको 28 गते यसरी फेला पऱ्यो भनेर पुसबाट हरायो, कार्तिकमा एक धन्दै एक वर्ष क्या सर।
एक वर्ष हराउनु भयो।
एक वर्षै हराउनु भयो कि धन्दै। अब कार्तिकमा खबर आयो, पुसले एक वर्ष हुन्थ्यो, अनि कार्तिकमा खबर यसरी के अरे मृत फेला पऱ्यो भनेर हामीलाई खबर आयो क्या सर।
त्यो एक वर्षपछि मृत फेला पर्यो भनेर आयो।
हजुर, त्यही आयो कम्पनी। अब
त्यो बेला तपाईँसँग पनि सम्पर्क केही थिएन?
थिएन हामीले अब कम्पनीमा
त्यो 9-10 महिना 11 महिनाको अवधिमा
फोनै अब हामीले फोन गर्दाखेरि खोजीकारी गरेर भेट्टा छैन मात्रै भन्यो क्या। अनि पछि लास्टमा कम्पनीले फोनै उठाउनु छोड्यो कि।
है
फोनै उठाउनु छोड्यो।
तपाईँलाई उहाँले मलाई पठाइदेऊ चाँडै भनेर भन भनेर भन्नुभयो, त्यो नै अन्तिम कुरा थियो।
त्यही अब छिटो पठाइदिनु भन है, म के अरे यो नम्बरमा फोन गरेर भन्नुभयो। अनि मैले फोन गर्दाखेरि उहाँहरूको फोन लागेन क्या। अनि मैले बुढो फोन लागेन भने मैले, अब यसरी फोन गर्दाखेरि फोन लागेन, उठाएन, छोडिदियो। उनीहरू आज नयाँ वर्षको दिन छ, खाएर बस्नुभयो होला, भोलि गर भन्नुभयो। अनि भोलिपल्ट बिहान फोन गर्दाखेरि तपाईँ कहाँ हो त नि, म अफिस जाँदैछु, राखिदेऊ, म भोलि म बेलुका आएर फोन गर्छु भनेर मान्छे त्यहाँबाट बिम हुनुभएको,
त्योपछि गायब भन्ने कुरो।
त्यहाँबाट गायब भयो कि।
आफूसँग मिठा कुरा गरेको भोलिपल्टै हरिबहादुर हराए भनेर रोजगारदाताले भन्दैमा अञ्जनाले कसरी पत्याउने? अनि बहराइनमा हराएको झन्डै 10 महिनापछि हरिबहादुरको लास आत्महत्या गरेको अवस्थामा भेटियो भनेर उनलाई सुनाइयो।
अनि माघ 2 गते झोलामा आएको धमिरा लागेको हाडखोरलाई आफ्नो पतिको लास भनेर कसरी स्वीकार गर्ने? अञ्जनाले अहिलेसम्म यो कुरा स्वीकार गर्न सकेकी छैनन्।
तपाईँलाई के लाग्छ, गायब हुनुभएको हो उहाँ आफै?
आफैले त होइन सर, उनीहरूकै उसले गर्दाखेरि हो क्या, कम्पनीकै ऊ हो कि जस्तो लाग्यो मलाई चाहिँ सर। अब कम्पनी जान्छु भने मान्छे कहाँ जानुहुन्छ त, काम गर्न गएको मान्छे होइन,
झगडा भयो कि पैसाको कम्पनीमा?
खोइ छैन भन्छ सर।
खाब्दी भन्ज्याङसम्म हरिबहादुरको हाडखोर आइपुग्दा समेत राज्य बेखबर झैँ बन्यो। न अनुसन्धान भयो न त राज्यले पहल नै गर्यो। जबकि अञ्जना हरिबहादुरको हत्या भएकै हो भन्ने कुरामा दृढ छिन्, तर अनुसन्धानका लागि गुहार माग्ने ढोका कतै देखेकी छैनन्।
अनि अनुसन्धान भयो उता, केही अनुसन्धान गर्यो,
सोद्धाखेरि गर्दा खोइ अब के गर्यो थाहा भएन सर,
के भयो? यहाँको परराष्ट्र मन्त्रालय या सरकारले केही बताउँदैन?
केही नै बताएन सर। अब हामीले उ गर्दाखेरि अब केही नै भन्नु भएन।
एउटा व्यक्ति लगभग झन्डै एक वर्ष अथवा 10 महिना गायब हुन्छ, त्यो पनि बराइन्छ त्यसमा, र खबर आउँछ आत्महत्या गरे भनेर। यसमा धेरै शङ्का लुकेका छन्। राज्य कमजोर हुँदाखेरि हामीले कूटनीतिक पहल गर्न सकेनौँ। एउटा हत्यालाई आत्महत्या स्वीकार्न बाध्य भयो कि त्यस्तो हामीलाई लाग्दैछ। यहाँलाई पनि त्यस्तो लागिरहेछ
गरिदिनु भयो उहाँहरूले, गरिदिनु भयो होला भन्ने आश छ।
भने त कसैले गर्दै पनि हत्या त हत्या हो नि, होइन?
गरे हत्या गरे उनीहरूले गरे हो, आफूले गरे चाहिँ होइन सर, उहाँहरूले के गरिदिनु भयो।
आत्महत्या होइन, हत्या त है।
आत्महत्या चाहिँ गरे हो सर।
तपाईँलाई विश्वास छ, तर गुहार्ने ठाउँ कहीँ छैन।
अब हाम्रो मान्छे छैन सर, विदेशको ठाउँमा होइन सर,
नेपालीको त कहीँ पनि कोही हुँदैन रहेछ है।
कोही पनि हुँदैन रहेछ सर। अब के गर्नु त्यस्तै,
अनि त्यो 10 महिना के गरेर बिताउनु भयो तपाईँले, कसरी कटाउनु भयो?
अब के गर्ने सर, फोन गऱ्यो फोन लाग्दैन भन्छ, अब फोन लाग्यो होइन, अब कम्पनीमा फोन गऱ्यो फोन उठाउँदैन, अब त्यस्तै
पीडैमै बित्यो, ननिदाएर बित्यो। अनि उहाँको लास नेपाल ल्यायो त पछि?
लिएर आउनुभयो सर। केही पनि थिएन कि सर ल्याउँदा नि, त्यही मात्रै पोको मात्रै थियो, केही पनि थिएन, केही पनि थिएन सर।
मान्छे सग्लो मान्छे थिएन, एउटा पोको आयो त्यति,
त्यही बाकसमा त्यही पोको दिएर
त्यो बाकसमा झोलामा हालेर
अब त्यही बाकसमा आएको थियो कि अरे, मैले त्यही हेर्न सकिनँ सर,
अरूले हेर्दाखेरि त्यही भन्नुभयो,
केही पनि थिएन भन्थ्यो, धमिरा गोला जस्तो थियो,
धमिरा लाग्यो।
त्यस्तो थियो भन्थ्यो कि अरे। अब हामीले चाहिँ देखेन।
कति पीडा, कति दुःख एउटा मान्छेलाई।
पीडा छ सर, के गर्नु,
राज्यले चाहेको भए त चाँडै खोज्न सक्थ्यो होला नि।
खै हामीले फोन गर्दा
जिउँदो मर्या जे भए पनि सग्लो त आउँथ्यो नि मान्छे।
आउँथ्यो नि। अब
मर्या भए सग्लो लास आउँथ्यो, जिउँदो भए मान्छे जिउँदै आउँथ्यो। यति हुँदा पनि राज्यले अञ्जना थापा मगरलाई दिएको राहत भनेको जम्मा 25,000 रुपियाँ, श्रम स्वीकृति सकियो भनेर। त्यो श्रम स्वीकृति उहाँ पत्ता लगायो भन्ने बेलामा सकिया हो कि त्योभन्दा अगाडि नै सकिएको हो?
अब त्यो हराएकै उबाट भए चाहिँ आउँथ्यो रहेछ त्योबाट कि पछि अब डेट अब एक वर्षकै हालिदियो नि त,
त्यो बेला त उहाँ गायब हुनुहुन्थ्यो होइन?
गायब हुनुहुन्थ्यो नि त। अब यसरी फेला पार्यो भनेर गर्दाखेरि अब डेट सकिसक्यो, आउँदैन छैन केही पनि।
एउटा बाकसमा पोका आयो, त्यही पोकालाई श्रीमान मान्नु पर्यो, अन्त्येष्टि गर्नु पर्यो। अनि राज्यले 25,000 रुपियाँ थमाइदियो काजक्रिया गर्न। जबकि समयमै पत्ता लगाउन सकिएको भए, कूटनीतिक पहल गर्न सकेको भए उहाँको बिमाको पूर्ण रकम आउन सक्थ्यो हरिबहादुर थापा मगरको।